हेलो हेलो गाइज, नमस्ते नमस्ते सबैजना नमस्ते। आज चाहिँ म यो जापानको लाइफ भनौँ न, लाइफ स्टाइल, अब लगभग जापानमा कतिको महँगीको बारेमा चाहिँ यसो कुरा गरौँ कि भनेर आइरहेको छु साथीहरू। जापानमा के छ त साथीहरू, जापानमा कतिको महँगो छ, कतिको महँगो छ सामानहरू किन्नुपर्दा कति पहिलेको भन्दा कतिको महँगो छ साथीहरू भन्ने विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु साथीहरू। लगभग हामीहरू साथीहरू लगभग 8-9 वर्ष पहिले चाहिँ पहिलेको तुलनामा र अहिलेको तुलनामा कतिको महँगो रहेछ त, त्यही सम्बन्धी चाहिँ मैले यसो भिडियो बनाइरहेको छु साथीहरू। पहिले लगभग भनौँ न साथीहरू 2017-18मा 2018तिर चाहिँ एकदम सामानहरू चाहिँ एकदम सस्तोमा हुने गर्थ्यो कि यहाँ सुपर मार्केट कोम्बिनीमाहरूमा पनि लगभग धेरै सस्तोमा चामलदेखि लिएर हरेक सामानहरू एकदम सस्तोमा पाउने गर्थ्यो साथीहरू। अब पहिले साथीहरू, अहिले चाहिँ एकदम महँगो छ कि साथीहरू। त्यही पहिले किन्ने चामल, हामीले पहिले किन्ने चामल चाहिँ लगभग 25 केजीको चामललाई चाहिँ हामीले 4000 5000मा किन्थ्यौँ भने साथीहरू, अहिले चाहिँ त्यो 25 केजीको चामललाई चाहिँ लगभग 14,000 15,000 पर्न खोज्छ साथीहरू। जस्तै दालहरू भयो, दालदेखि लिएर धेरै कुराहरू धेरै महँगो महँगो भइरहेको छ साथीहरू। अहिले यहाँ जापानमा सुपर मार्केटमाहरूमा पनि लगभग भनौँ न 300-400को सामानलाई चाहिँ 800-900 पर्न अहिले महँगो कारणले 800-900 पर्न खोज्छ। र त्यस्तै गरी फलफुलदेखि लिएर हरेक कुराहरू साथीहरू जापानमा एकदम महँगिँदै गइरहेको छ साथीहरू। त्यही भएर साथीहरू अलि सेगाचु चलाउनलाई एकदम गाह्रो गाह्रो हुँदैछ कि अब त्यही अनुसार अब सेलरी पनि बढ्नुपर्ने हुन्छ। सेलरी बढ्यो भनेपछि अब हरेक कुराहरू हरेक सामानहरू बढ्छ भनेपछि सेलरी पनि बढ्यो भनेपछि त ठिकै हुन्छ साथीहरू। सेलरी चाहिँ अलि बढेन भने अब दैनिक जीवनमा अब किनमेल गर्ने हरेक सामानहरू बढ्दै गयो भनेपछि त अलि जापानमा अलि लाइफ स्टाइललाई अलि गाह्रो जस्तो हुन्छ साथीहरू, लास्टै गाह्रो हुन्छ। त्यही भएर साथीहरू पहिलेको तुलनामा र अहिलेको तुलनामा चाहिँ पहिलेको तुलनाभन्दा अहिलेको तुलनामा एकदम सामानहरू महँगो, एकदम केही पनि एकदम महँगिँदै गइरहेछ साथीहरू जापानमा। त्यही भएर साथीहरू हरेक कुराहरू महँगो छ, सेगाचु चलाउन अलिक गाह्रो हुन्छ साथीहरू। त्यही सम्बन्धी भिडियो बनाइरहेको साथीहरू, पहिलेको तुलनामा र अहिलेको तुलनामा भनेर। यस्तै छ साथीहरू। अब काम गर्नु परिहाल्यो, काम गरेर अब त्यही अनुसारको पैसा आयो, अब सेलरी बढ्यो भनेपछि त अब सेगाचु चलाउन अब महँगी बढ्यो भने पनि अब सेलरी बढ्यो भने त सेगाचु चलाउन सजिलै हुन्छ, नत्र भने चाहिँ साथीहरू जापानमा चाहिँ एकदम गाह्रो हुन्छ है साथीहरू। अब जापानमा चाहिँ आउँदै आउने सोचाइ गरिराख्नु भएको छ भनेपछि हरेक सामानहरू महँगो छ है साथीहरू। ल त्यही भन्दै साथीहरू म फेरि पनि आउने प्रयास गर्नेछु प्रत्येक दिन। ल आजलाई ओके बाई साथीहरू।